हेलो, नमस्ते सबैजनालाई। मेरो सेकेन्ड मिनी भ्लगमा चाहिँ सबैजनालाई फेरि पनि welcome गर्न चाहन्छु। अनि आज चाहिँ हामी बुढाबुढी चाहिँ लार्नाका हिँडेको होइन। हिजो बुढोले घडी किनिदिनु भ्याउनु भएन, त्यही भएर आज चाहिँ लार्नाका हिँडेको। अनि लार्नाकामा चाहिँ आइपुगिसक्यौँ। अनि गाडी चाहिँ एकदम प्याक थियो, उभिएरै आएको हुनाले एकदम गाडीले मातेको छ कि। सो हामी चाहिँ चटपटे खाने भनेर हिँडेको, तर चटपटे चाहिँ पाएन। अनि त्यही भएर अनि बुढाबुढी चाहिँ अब आइसक्रिम खान हिँडेको। पापा फिलिपोमा गएर आइसक्रिम खाने भनेर सल्लाह भयो होइन। एकदम गर्मी पनि छ नि त लार्नाकामा, अनि त्यही भएर पनि आइसक्रिम खाने भनेर गएको। अनि मेरो बुढोले चाहिँ खासै आइसक्रिम खानुहुन्न क्या, अनि आइसक्रिमको स्वाद पनि थाहा छैन, त्यही भएर मैले आफैले छानेर भनिला फ्लेभरको चाहिँ मगाएको थिएँ होइन दुइटा। मलाई चाहिँ भनिला फ्लेभरको आइसक्रिम एकदम धेरै मनपर्छ नि त, त्यही भएर अनि मैले त्यही मगाएको। अनि बुढोलाई चाहिँ मिठो लाग्यो अरे होइन, तर म चाहिँ आइसक्रिम सधैँ खाइराख्ने मान्छे भएर मलाई त फ्लेभर थाहा हुन्छ नि त। सो भनिलाको फ्लेभर चाहिँ कतै पनि थिएन क्या, तर मेरो बुढोलाई चाहिँ मिठो लाग्यो अरे है। अनि मलाई चाहिँ खासै मिठो लागेन, कहिले पनि आइसक्रिम खाँदिनँ जस्तै भएको थियो मलाई चाहिँ। अनि जे भए पनि गर्मीमा खाँदाखेरि चाहिँ शीतल लागेको हो होइन। अनि हामी चाहिँ पुग्यौँ घडी पसलमा। अनि घडी पसलमा चाहिँ घडी किन्ने भनेर हेरिराखेको थियौँ। बुढोले सर्च गर्दै हुनुहुन्थ्यो कुन किन्ने भनेर। अनि हामीले चाहिँ यो घडी किन्यौँ, यही घडी किनिदिनु भयो बुढोले। अनि बुढोलाई चाहिँ मैले thank you भन्दैछु यहाँनिर। अनि जस खुसी लाग्यो। घरमा आउँदा चाहिँ बहिनीहरूले पुरा सरप्राइज केक लिएर आउनु भएछ क्या ड्युटीबाट आउँदाखेरि नै। अनि जस खुसी लाग्यो कि बहिनीहरूले बर्थडे मनाइदिनु भयो है।
To you. Happy birthday to you. Happy birthday, dear Sadani. Happy birthday to you.
अनि केकहरू काट्यो होइन, अनि दिदीहरूलाई खुवायो, बहिनीहरूलाई खुवायो होइन। अनि त्यसपछि अझै पनि उब्रेको छ कि यो केक चाहिँ अझै पनि फ्रिजमै छ, बिहान बिहान जहिले पनि खाने गर्छु कि। जस खुसी लाग्यो बहिनीहरूले मनाइदिनु भयो है, दिदीहरूले। अनि यसरी नै बित्यो मेरो बर्थडेको दिन चाहिँ। अनि स्पेसली राम्री बहिनीलाई धेरै धेरै thank you भन्दै सबैजनालाई एकदमै धेरै धन्यवाद। नेक्स्ट मिनी भ्लग लिएर चाँडै आउने कोसिस गर्छु भन्दै सबैजनालाई बाई बाई, फेरि भेटौँला भन्न चाहन्छु।